ताप्लेजुङ जिल्ला प्राकृतिक सौन्दर्यले भरिपूर्ण हिमाली जिल्ला हो। यहाँको ओलाङचुङगोला अझै विशेष आकर्षणको केन्द्र मानिन्छ। तमोर नदीको काखमा अवस्थित यो रमणीय गाउँ आफ्नो अनुपम दृश्य, शान्त वातावरण र सांस्कृतिक विविधताका लागि परिचित छ। धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिने यो स्थानले पर्यटकहरूलाई मात्र होइन, आध्यात्मिक शान्ति खोज्नेहरूका लागि पनि आकर्षित गर्छ। साथै चीनसँग जोडिएको नाका भएकाले ओलाङचुङगोला व्यापारिक हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण मानिएको छ। यही विशेषता र सम्भावनालाई उजागर गर्ने उद्देश्यले आज हामी यस क्षेत्रको महत्त्व, चुनौती र अवसरका विषयमा केन्द्रित रहेर फक्तालुङ गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष छेतेन वालुङसँग कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। आराम हुनुहुन्छ?
आरामै छु रविनजी।
ताप्लेजुङबाट काठमाडौँ आउनुभएको छ, के को सिलसिलामा आउनुभयो?
यो काठमाडौँ चाहिँ अलिकति मेरो व्यक्तिगत काम पनि थियो, अनि सँगसँगै अलिकति मैले चाहिँ ओलाङचुङगोलामा हामीले भर्खरै 4G को टावर पनि इस्टाब्लिस गर्दैछौँ। त्यो 4G को टावरको इस्टाब्लिसको लागि केही समन्वय पनि गर्नुपर्ने थियो। त्यो सँगसँगै दिगीचेलिङ गुम्बा हामी पुनर्निर्माण पनि गरिरहेछौँ। अनि दिगीचेलिङ गुम्बाको पुनर्निर्माणको लागि आवश्यक बजेटको लागि पनि अब अहिले बजेटहरू बनाउने बेला भएको कारणले गर्दा अलिकति बजेट समन्वय गर्न सकिन्छ कि भनेर पनि म यहाँ अहिले काठमाडौँ आएको छु। त्यसै गरी गाउँका विभिन्न अरू समस्याहरू पनि छन्, ती समस्याहरूलाई केही मात्रामा पनि बजेटले सम्बोधन गर्न सकिन्छ भनेर अलिअलि थोरै भए पनि समन्वय गर्नलाई म काठमाडौँ आएको छु।
जस्तो सङ्घीयता पछाडि पनि काठमाडौँसँग जोडिराख्नु पर्दो रहेछ है काम गर्न।
होइन, यस्तो रहेछ रविनजी, सङ्घीयता पछि पनि पहिला चाहिँ घर घरमा सिंहदरबार भने जस्तो एउटा स्लोगन आयो भने पनि नि कति कुरा चाहिँ हामीले चाहिँ त्यो संहिताले भने जस्तो मर्म अनुसार अहिले चाहिँ ओलाङचुङगोला बसेर म यो काम गर्छु, ओलाङचुङगोला बसेर म यो गर्छु भनेर पनि नहुँदो रहेछ। अहिले भौतिक रूपमा पनि मान्छे अलिक उपस्थित हुनुपर्ने हो कि, अनि अलिकति अरूलाई चाहिँ कन्भिन्स गराउनु पर्ने हो कि यसको समस्या यस्तो छ, यसले भने यसले यस्तो खालको प्रभाव पार्न सक्छ, यसले विकासको पूर्वाधारको निम्ति यसो गर्न सक्छ भनेर जहाँ चाहिँ बजेट मेकिङहरू छ नि, बजेट जो प्लानिङ गर्ने छ उहाँहरूलाई पनि अलिकति कन्भिन्स गराउन सक्यो भने अलिकति बजेट आउन सकिन्छ भनेर म यसपालि यता आएको छु।
काठमाडौँ बसेर ताप्लेजुङको ओलाङचुङ गोलालाई सम्झिँदा एकदमै विकट सम्झिने गर्छन् होइन, जानलाई पनि गाह्रो छ भन्छन्। तपाईँ कसरी चिनाउनुहुन्छ आफ्नो स्थानीय तह ठाउँलाई?
अब यस्तो ओलाङचुङगोला पूर्वको उत्तरमा अवस्थित सबैभन्दा ताप्लेजुङ जिल्ला पनि एउटा चाहिँ हिमाली जिल्ला, दुर्गम जिल्ला। त्यो दुर्गम जिल्लाको पनि साबीको 50वटा गाविसमध्ये ओलाङचुङगोला मलाई लाग्छ सबैभन्दा दुर्गम गाविस नै हो। अहिलेको पनि दुर्गम वडाहरूमध्ये 61 वडामध्ये दुर्गम वडा ओलाङचुङगोलालाई पनि गन्छ। ओलाङचुङगोला त कुनै समयमा यस्तो थियो कि ओलाङचुङगोलाबाट ताप्लेजुङ जिल्लाबाट 3 दिनको पैदल यात्रा मात्र ओलाङचुङगोला पुग्न सकिन्थ्यो। जिल्ला विकास समितिको रेकर्ड अनुसार पनि ताप्लेजुङबाट ओलाङचुङगोला चाहिँ लगभग 22 कोस टाढा भनेर लेखिएको छ होइन। अब डिस्टेन्सले नाप्ने भने 22 कोसभन्दा पनि अलि अझै बढी टाढो छ। त्यो कारणले गर्दा अहिले हामीले सडकको सञ्जालको ट्र्याक ओपन गए पनि अब ट्र्याकको चाहिँ कम्प्लिट नभएको कारणले गर्दाखेरि चाहिँ होइन, ट्र्याक मात्र ओपन भएको कारणले स्तर उन्नति नभएको कारणले गर्दा अहिले पनि दुःखले हामी ट्र्याक्टर पुर्याइरहेको कारणले गर्दा अहिले पनि यसो अरूसँग कम्पेयर गर्दाखेरि अरू वडाहरू अरू गाविसहरूसँग तुलना गर्दाखेरि ओलाङचुङगोला अझै पनि विकटै जस्तो लाग्छ।
जस्तो विकट भन्नुभएको छ, सुगम बन्नका लागि पहिलो आधार त सडकै हुँदो रहेछ है।
अब मलाई लाग्छ रविनजी, कस्तो लाग्छ भने मान्छेले जबसम्म सुविधाहरू उपभोग गर्दै गयो तबसम्म मान्छेको आवश्यकताहरू पनि बढ्दै जाँदो रहेछ क्या। कुनै बेला हामी ओलाङचुङगोलासम्म पुग्न ताप्लेजुङदेखि 3 दिन हिँड्नलाई पनि हामीलाई ठिकै लाग्थ्यो। त्यसपछि बिस्तारै ओलाङचुङगोलाबाट ट्र्याक चाहिँ तमोर करिडोर अलिकति अगाडि बढ्दै जाँदा हामी थिवाबाट ताप्लेजुङबाट थिवासम्म गाडीमा जान्छौँ, थिवाबाट हिँडेर जाँदा पनि हामीलाई ठिकै थियो। त्यसपछि हामी ताप्लेजुङबाट इलाडाँडा भन्नेसम्म गाडीमा गयौँ, इलाडाँडाबाट ओलाङचुङगोला हिँडेर जाँदा पनि ठिकै थियो। अब अहिले ओलाङचुङगोलासम्मै जस्तो अहिले पनि हामी सुकेपानीसम्म गाडीमा जाने, सुकेपानी बेलीबिच नभएको कारणले गर्दा त्यसपछि हामीले हिँडेरै जानुपर्ने हुन्छ। अब हामीलाई चाहिँ मान्छेको आवश्यकता अनुसार नि अब हामीलाई पनि पिच भइदियो पनि भइन्थ्यो कि जस्तो क्या, पिचमा हिँड्न पाए भइन्थ्यो कस्तो हुन्थ्यो भन्ने मान्छेको दिनौँ बिना दिन चाहिँ आवश्यकता चाहिँ बढ्दै गयो जस्तो लाग्छ।
हामीले ओलाङचुङ गोलालाई फोकस गरिरहेछौँ, तपाईँ त जनप्रतिनिधि पनि हुनुहुन्छ। ओलाङचुङ गोला किन जाने, त्यहाँ के छ?
अब ओलाङचुङगोला यस्तो, ओलाङचुङगोला मैले अरू बेला पनि भन्ने गरेको छु कि सुदूर पूर्वको ओलाङचुङगोला चाहिँ हामी जब पश्चिमतिर जान्छौँ भने हामी मुस्ताङ किन जाने भन्छौँ क्या होइन। मुस्ताङ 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 भनेर चाहिँ काठमाडौँमा गयो या अरू भने मुस्ताङ जाने, मुस्ताङ मुस्ताङ किन जान्छौँ भने हामी जान्छौँ नि, मुस्ताङ चाहिँ प्रकृति हेर्न जाने हो नि त होइन। त्यो कारणले पूर्वमा यदि मुस्ताङ जानु पऱ्यो भने मुस्ताङ भन्ने कुन ठाउँ होला भन्यो भने ओलाङचुङगोला भन्दा पनि त्यो अनुपयुक्त होला जस्तो लाग्दैन, किनकि मुस्ताङ जस्तै को त्यो भूगोल पनि मुस्ताङ जस्तै छ, मुस्ताङ जस्तै माथि चाइनाको बोर्डर छ, हाम्रो पनि टिप्ताला बोर्डर छ होइन। अब जस्तो हामीसँग सिङजेमा ताल छ, अनि तपाईँ अलिकति टाइम बढी छ भने याङमा उपत्यका छ, त्यहाँ पनि विभिन्न तालहरू छन्, तपाईँ छेर्चेन ताल छ, नाङ्गामा ताल छ। प्राकृतिक दृष्टिकोणले अत्यन्तै एकदमै रमणीय स्थल, पूर्वको चाहिँ एकदम प्रचुर सम्भावना भएको आन्तरिक पर्यटकको, विशेष गरी आन्तरिक पर्यटकको प्रचुर सम्भावना भएको क्षेत्र ओलाङचुङगोला। तपाईँ तमोर नदीको उद्गम बिन्दु टिप्ताला भन्ज्याङ होइन, तपाईँ तमोर नदीको उद्गम बिन्दु तपाईँ साक्षात देख्नु सक्नुहुन्छ। त्यो तमोर नदी उद्गम उत्पत्ति भइरहेको पानी तपाईँले छुनु सक्नुहुन्छ होइन, यहाँबाट तमोर उत्पत्ति भयो भने तपाईँले देख्नु सक्नुहुन्छ। त्यसै गरी धार्मिक दृष्टिकोणले अलिकति हेर्ने हो भने बौद्ध धर्मावलम्बीको एकदम ठुलो आस्था रहेको दिग्गी छोलिङ गुम्बा, लगभग 800 वर्ष पुरानो दिग्गी छोलिङ गुम्बा, त्यहाँ चाहिँ प्राकृतिक रूपमा उत्पत्ति भएको च्याउमा लेखेको ओम माने पेमे हुन् जस्ता छन् भने त्यहाँ अनेकौँ पुस्तकहरू छन् भने धेरै लामाले तपस्या गरेको तपाईँ ठाउँ ठाउँमा गुम्बाहरू, गुम्बा मात्रै होइन ठाउँ ठाउँमा तपाईँले गुफाहरू पनि एकदमै देख्नु सक्नुहुन्छ। त्यो कारणले गर्दा पनि ओलाङचुङगोला चाहिँ एकपल्ट घुम्न जानुपर्छ ओलाङचुङगोला। तर मलाई लाग्छ रविनजी कस्तो लाग्छ भने ओलाङचुङगोला कुनै मान्छे एकपटक गयो, यदि सिङजेमा गयो भने ऊ फेरि दोहोरेर आउन चाहन्छ क्या, किनकि ऊ त्यति साह्रो प्रकृतिसँग लोभिन्छ। त्यस्तो प्रकृतिको अनुपम उपहार रहेको ओलाङचुङगोला हो जस्तो लाग्छ।
नेपालको अघि तपाईँले मनाङ मुस्ताङको कुरा पनि जोड्नुभयो। मनाङ मुस्ताङमा पर्यटकको फ्लो अत्याधिक हुन्छ सडक मार्गले नै, तर ताप्लेजुङमा यतिको लामो समय पछाडिसम्म पनि अहिलेसम्म यो विकास नहुनुको कारण के जस्तो देख्नु भएको छ?
अब यस्तो एउटा कुरा चाहिँ कस्तो भने ताप्लेजुङमा विकास नहुनु भन्दा पनि विकासको नभएको चाहिँ होइन, जति विकासको स्पिड लिनुपर्ने त्यो गति लिनुभयो, गति लिनु सकेन होइन। सबैभन्दा ठुलो चाहिँ सडक सञ्जालै विकासको पहिलो पूर्वाधार नै मलाई सडक सञ्जाल लाग्छ। तपाईँलाई ठ्याक्कै भनिरहँदा यदि ओलाङचुङगोलासम्म अहिले ब्ल्याक टप हुने हो भने वर्षेनी ओलाङचुङगोलामा नआउँदा पनि 30-40 हजार पर्यटक ओलाङचुङगोलामा आउँछ, यसमा दुई मतै छैन होइन। तर अहिले बाटो नहुँदाखेरि हामीले अहिलेसम्म अहिले हामीले बाटै नहुँदा पनि मान्छे हिँडेर पनि 700-800 मान्छे आउँछ भने बाटो भयो भने हामी त्यति मान्छे। त्यसै कारणले गर्दा पूर्वाधार चाहिँ जति रूपमा अगाडि बढ्नुपर्ने बढेन, अब बिस्तारै गति लिइरहेको छन्। तर अब चाहिँ ताप्लेजुङ जिल्लाको जनप्रतिनिधि, ताप्लेजुङ जिल्लाको सरकारवाला जो चाहिँ ताप्लेजुङ जिल्लाको चाहिँ विकास र उन्नतिमा पहिला राख्नुहुन्छ, त्यसले चाहिँ अलिकति बढी यो पूर्वाधारको सडक पुल पुलेसाहरूमा चाहिँ अलिकति बढी पुलहरूमा चाहिँ बढी अलिकति फोकस दिन सक्यो भने र सडकलाई जोड्न सक्यो भने ताप्लेजुङ जिल्ला चाहिँ ओलाङचुङगोला चाहिँ तपाईँ पर्यटकको लागि मात्र होइन कि पूर्वको खासा जस्तै पनि हो नि। ओलाङचुङगोला टिप्ताला भन्ज्याङ छ, टिप्ताला भन्ज्याङ चाहिँ तपाईँको किमाथाङ्गा हेर्ने भने टिप्ताला भन्ज्याङको रानी भन्सालाई हेर्ने भने 100 किलोमिटर नजिक हो होइन। त्यो ओलाङचुङ टिप्तालाबाट सिगाचे पनि किमाथाङ्गाभन्दा पनि सिगाचे अझै नजिक हो। त्यो सँगसँगै चाइनाले पनि टिप्ताला नाकालाई फोकस गरेर चाहिँ ठाक्यारा भन्ने ठाउँमा उनीहरूले ड्राइपोर्ट अहिले स्थापना गरिसकेको छ। त्यसको चाहिँ उद्देश्य भनेको चाहिँ टिप्ताला नाकालाई भनेर, त्यो कारणले गर्दा पर्यटन सँगसँगै व्यापार पनि जोड्न सक्छौँ भनेर चाहिँ अलिकति पूर्वाधारको विकासमा चाहिँ सबैले हामीले चाहिँ अब हामी चाहिँ आफ्नो स्थानीय तबकाबाट चाहिँ हामी जति लाग्नुपर्ने लागिरहेछौँ, तर अरू सरकारहरूलाई पनि अलिक बढी लागिदियो भनेर सडकलाई अलिकति बढी चाहिँ अलिक चाँडो चाहिँ सडक कम्प्लिट गर्न सक्यो भने अझ विकासले बढी रूप लिन्छ जस्तो लाग्छ।
तपाईँले पर्यटनसँगै व्यापार व्यवसायको कुरा जोड्नुभयो, नाकाको कुरा जोड्नुभयो। ताप्लेजुङको ओलाङचुङ गोलालाई चाहिँ एउटा व्यवसायको केन्द्रको रूपमा नै अगाडि हेरिन्थ्यो। अहिले पछाडि यो व्यावसायिक रूपमा चीनसँग सम्बन्ध जोडेर व्यवसाय गर्नका लागि कतिको सहज छ?
अब यस्तो पहिला कुनै समय यस्तो थियो कि अब धेरै वर्ष अगाडि जब चाहिँ रसुवाको तपाईँ केरुङ र सिन्धुपाल्चोकको तातोपानी नाका चाहिँ रोडको एक्सेस नपुगेको बेला नेपालले चाहिँ 1959 भन्दा पहिला तिब्बत स्वतन्त्र भएको बेला चाहिँ सबैभन्दा ठुलो बढी व्यापार हुने ठाउँ चाहिँ ओलाङचुङगोला नाकै हो। त्यो ओलाङचुङगोला नाका अलिकति कोलकाता पनि नजिक परेको कारणले गर्दा कोलकाता टु लासा धेरै व्यापार हुने गरेको थियो। र पछिल्लो समयमा जब रोडको एक्सेस भएपछि ओलाङचुङगोला नाकाले अलिकति चाहिँ ओझेल परेको, किनकि रोडको एक्सेस नभएपछि सबै सामानहरू चाहिँ निर्यात आए चाहिँ तातोपानी या केरुङबाट जाने भएपछि अलिकति ओझेल। तर बिस्तारै अब चाहिँ के हुन्छ भने मान्छेले रोडको एक्सेस हुँदा पनि डिस्टेन्स पनि खोज्दो रहेछ क्या। अहिले समय चाहिँ मान्छे डिस्टेन्सले गर्दाखेरि अलिकति रेन्टको तपाईँको चाहिँ ढुवानी पनि अलिक कम लाग्ने भएको कारणले गर्दा अहिले पछिल्लो समयमा चाहिँ हरेक दृष्टिकोणले पनि ओलाङचुङगोलाको टिप्ताला नाका अलिकति बढी चाहिँ फोकसमा भइरहेको, अलिकति डिस्टेन्स नजिक भइरहेको, रोडको एक्सेस अलिक कम भएको कारणले गर्दा मात्रै हो। तर मैले बुझाइमा चाहिँ चाइना सरकारले पनि टिप्ताला नाकालाई, चाइना सरकारको म धेरै पटक बैठकहरूमा पनि इन्भल्भ भएको छु, तर चाइना सरकारले हामीले चाहिँ कति मलाई त्यस्तो पनि भन्ने पाएको छु कि हामीले चाहिँ किमाथाङ्गा भन्दा पनि टिप्तालालाई अलिक बढी फोकस गर्छौँ, तर त्यो तपाईँहरूको सरकारको तर्फबाट चाहिँ खालि किमाथाङ्गा किमाथाङ्गा मात्रै बढी फोकस गर्छ पनि भनेछ क्या। त्यो कारणले गर्दा उनीहरूले चाहिँ के भन्छ भने टिप्ताला नाकै सर्टेस्ट नाका हो, सबभन्दा छोटो नाका हो। र हामी किमाथाङ्गा जानलाई पनि जस्तो रिउको बाटो भएर किमाथाङ्गा जानुपर्ने हुन्छ। किमाथाङ्गा अल्टिट्युडको दृष्टिकोणले 1800 1900 भए पनि उसले पनि 4000 4500को बोर्डर चाहिँ चाइनापट्टिको बोर्डर चाहिँ काटेरै आउनुपर्ने हुन्छ क्या। 4500को निलाला काटेर आउनुपर्ने हुन्छ होइन। त्यो काटेर आउनुपर्ने कारणले उनीहरूको भूगोलले गर्दा उनीहरूको पनि त्यहाँ 4500को हिउँ त उनीहरूले पनि थिचोलेर आउनुपर्छ नि होइन। त्यो कारणले गर्दा टिप्ताला 5100को उचाइको दृष्टिकोणले अलिकति अल्गो भए पनि अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि हिउँ पनि त्यति नपर्ने कारणले गर्दाखेरि व्यापार गर्न चाहिँ ओलाङचुङगोला पनि एकदमै उपयुक्त हो जस्तो लाग्छ मलाई।
जस्तो चाइनाले त चासो राखिराखेको छ, उसले त्योदेखि हाम्रोदेखि पारिपट्टि त्यो क्षेत्रको विकासको लागि र पछि जोड्नका लागि के के गरिरहेछ?
अब यस्तो चाइनाले चाहिँ ठ्याक्कै तपाईँले भनिरहँदा चाइनाले चाहिँ टिप्तालासम्म चाहिँ तपाईँको 16 चक्के गाडी मजाले आउन सकिन्छ, ग्राभेल गरेको छ। टिप्तालादेखि ठाकियारासम्म लगभग 20 किलोमिटर छ। अब उनीहरूले छिटै त्यसलाई पनि कालो पत्रे गर्ने भने चाहिँ उनीहरूले लगभग त्यो 8-10 मिटर जतिको लेन्थको चाहिँ सडक छ होइन। त्यहाँ सडकसम्म उनीहरूले गाडी हामी टिप्तालादेखि चाहिँ रिउ बजार जानु पऱ्यो भने टिप्तालाबाट 100 को स्पिडले गाडी कुदाउँछ चाइनिजहरूले, त्यस्तो ग्राभेल बनाएर एकदम पिच जस्तै छ। त्यो सँगसँगै चाहिँ टिप्तालामा उनीहरूले के हुन्छ भने नेपालको जति चाहिँ बोर्डरमा छ, चाहे त्यो तपाईँको सङ्खुवासभाको किमाथाङ्गा होस्, चाहे चाहिँ तपाईँ केरुङको होस्, त्यस्तो खालको बोर्डरमा बनाउने घर उनीहरूले टिप्तालामा आजभन्दा 4 वर्ष अगाडि नै कम्प्लिट गरिसकेको छ। र दोस्रो कुरा चाहिँ उनीहरूले यदि चाहिँ हामी G2G को ट्रान्स बाउन्ड्रीको बैठक जाँदा, प्रमुख जिल्ला अधिकारीहरू ज्यूहरू जाँदा पनि र मसँग अगाडि उनीहरूसँग प्रशासनसँग अलिकति प्रिपेयर हामी अगाडि चाहिँ छलफल हुँदा पनि उनीहरूले चाहिँ यदि नेपाल गभर्मेन्टले चाह्यो भने, यदि नेपाल गभर्मेन्टले रिक्वेस्ट गर्यो भने हामी टिप्तालादेखि ताप्लेजुङसम्म बाटो ब्ल्याकटप गरिदिन्छौँ पनि भनेर भन्नुभएको छ क्या उनीहरूले। यदि नेपाल सरकारले यदि हामीलाई अनुरोध गर्यो भने हामी ओलाङचुङगोलासम्म त बनाउँछौँ, ओलाङचुङगोलाबाट पनि हामी चाहिँ ताप्लेजुङसम्म पनि बनाउँछौँ भनेछ। त्यो सँगसँगै 2075 सालतिरको कुरा हो, 75 सालतिरको चाहिँ चाइना सरकारले चाहिँ हामीले चाहिँ यदि तपाईँहरूले बाटो रिक्वेस्ट गर्यो भने हामी बाटो बनाउँछौँ भनेर हामी त्यतिखेरको तत्कालीन गाउँपालिका अध्यक्ष सरोज लिम्बू सहितको हामी टोली चाहिँ परराष्ट्र मन्त्रालयमा गएको थियौँ। परराष्ट्र मन्त्रालयमा हामी यो निवेदनले यसरी गरेर चाइनाले यसो गरेर बाटो बनाउने भनेर हामीले अनुरोध गरेपछि परराष्ट्र मन्त्रालयले चाइना सरकारलाई एउटा अनुरोध पत्र पनि पठाएको थियो होइन। त्यो पत्र पठाइसकेपछि चाइना सरकारको त्यहाँ यहाँबाट हामीले पत्र पठाएको माथि प्राप्त भएको त्यहाँको प्रशासनिकको प्रमुखले मलाई तपाईँहरूले पठाएको पत्र हामीले प्राप्त भयो, हामी अब त्यही पत्रको आधारमा हामी तपाईँहरूकोमा सर्वे गर्न आउँछु भन्यो। त्यसको लगभग 2 महिनापछि फरेन अफिसरको टोली, त्यहाँको प्रशासनको प्रमुखको टोली 4वटा गाडी लिएर ओलाङचुङगोलासम्म सबै फिजिकल सर्वे हेर्नु आउनुभएको थियो। उहाँले कति लाग्छ, कति चाहिँ डिस्टेन्स रहेछ भनेर एकपल्ट फिजिकल सर्वे गरेर उहाँहरू फर्किनु भयो। त्यसको लगभग मलाई लाग्छ 15 दिनदेखि 20 दिनसम्म चाइनाको इन्जिनियरहरूको टोली गाडीमै बस्ने, गाडीमै सुत्ने गरेर ओलाङचुङगोलासम्म पनि डिपिआर गरेर फर्केको। त्यो वर्ष हामीले चाहिँ अब त्यो अर्को सालदेखि चाहिँ त्यो ओलाङचुङगोलासम्म बाटो चाहिँ ब्ल्याकटप बनाउने सबै प्रिपेयर गरिसकेको, पेपर पनि त्यो सबै कम्प्लिट भइसकेपछि पनि कोभिडको कारणले गर्दा हामीले त्यो बाटो त्यहाँसम्म कम्प्लिट गर्न नसकेको। त्यो कारणले गर्दा यदि नेपाल सरकारले यदि रिक्वेस्ट गर्ने भन्यो भने चाइनाले ओलाङचुङगोलासम्म त हो, टिप्तालासम्मै हामी के अरे ताप्लेजुङसम्म पनि हामी ब्ल्याकटप गर्छौँ भनेर उनीहरूले हामीलाई भनिरहेको स्थिति हो।
तपाईँ त त्यहाँको स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, चाइना अनि नेपाल सरकारसँग पनि यो समन्वय गरेर जोड्न सक्ने अथवा जोड्नुपर्ने बाध्यता तपाईँहरूमा छ। कतिको कनेक्सनमा काम गरिराख्नु भएको छ नेपाल सरकारलाई दबाब दिने यो विषयमा चाहिँ जाउँ न त कुरा गरौँ भन्ने विषयमा?
यो विषयमा त रविनजी मैले धेरै प्रयास गरेको। त्यसपछि त्यो कोभिड सकेपछि कोभिडको बिचमा त केही कुरै भएन होइन, त्यो त अब समय परिस्थितिले मिलेन। कोभिड सकेपछि पनि म बागमती प्रदेशको माननीय हुनुहुन्छ याङ्किला दिदी, हाम्रो ओलाङचुङ गोलाकै चेली हुन्छ, याङ्किला दिदी र म पनि परराष्ट्र मन्त्रालयमा गएको थियौँ। त्यतिखेर परराष्ट्र सचिवलाई याङ्किला दिदीले मैले गएर भेटेर अनि मैले पहिलाको नजिरहरू पनि देखाएँ। उहाँले हामीले यसरी ओलाङचुङ गोलासम्म पनि चाइनिज डोजरहरूले नै हायर गरेर हामीले बाटो बनाएको, स्थानीय हामीले पैसा सङ्कलन गरेर त्यतिखेर चाइना सरकारले दिएको हामीलाई अथोरिटी पत्र थियो, त्यो पत्रसहित अनि त्यसपछि हामीले पछाडि चाहिँ 75 सालमा हामीले चाहिँ परराष्ट्र मन्त्रालयमा पठाएको पत्रसहित र त्यसपछि मैले मेरो आफ्नै लेटर प्याडमा यसो यसो गरिदिनु, बाटो खोल्नलाई चाइनालाई समन्वय गरिदिनु भनेर लेखेको पत्र पनि मैले परराष्ट्र सचिवलाई दिएको थिएँ होइन। परराष्ट्र सचिवजीले पनि म एकपल्ट अध्ययन गर्छु भनेर उहाँले मलाई 5 मिनट बस्नु भनेर उहाँले एकपल्ट सर त्यो अध्ययन पत्र हेर्नुभयो। याङ्किला दिदी र म सँगै थियौँ, याङ्किला दिदी पनि हुनुहुन्छ। उहाँले 5 मिनट त्यो पढिसकेपछि अध्यक्ष तपाईँको यो काम हुने रहेछ भन्नुभयो कि होइन, तपाईँको काम हुने रहेछ, मैले यसो पत्र सबै हेरेँ, म यो काम अगाडि बढाइदिन्छु भन्नुभयो। तर मैले पछि फलोअप गर्दा उहाँले त्यतिखेर चाहिँ हामीलाई त्यसरी वचन दिनुभयो। पछि फलोअप गर्दा उहाँले त्यो अगाडि त्यति बढाएको पाइनँ। मैले दुईपल्ट जति फलोअप गरेँ, उहाँले अगाडि नबढाएपछि अनि पछि मैले फलोअप गर्दा उहाँ चाहिँ फेरि रिटायर भइसक्नु भएछ क्या होइन। रिटायर भइसकेपछि चाहिँ अनि त्यो काम त्यत्तिकै रहिरहेको अब स्थिति छ। अझै पनि नेपाल सरकारले यदि परराष्ट्र मन्त्रालय मार्फत चाहिँ ओलाङचुङगोलासम्म भए त ताप्लेजुङसम्म नत्र ओलाङचुङगोलासम्म ब्ल्याकटप गर्नलाई चाइना सरकारलाई अनुरोध गरे भने उहाँले चाहिँ हामी चाइना सरकारले चाहिँ हामी ओलाङचुङगोलासम्म चाहिँ हामी ब्ल्याकटप चाहिँ गर्छौँ भनेर अहिले पनि भनिरहेको छ।
अब अहिले त नयाँ सरकार आएको छ, नयाँ सरकारलाई भन्ने र दबाब दिने केही योजना बनाउनु भएको छ?
अब यस्तो योजना त के बनाएको छु रविनजी, योभन्दा अगाडि पनि हाम्रो युवा साथीहरू होइन ले पनि र ताप्लेजुङबाट प्रतिनिधित्व गर्नुहुने मान्छेहरूले माननीयज्यूहरूले पनि परराष्ट्र मन्त्रीज्यूलाई गएर भेट्नुभएछ होइन। परराष्ट्र मन्त्रीज्यूलाई भेटेर उहाँले चाहिँ हामी यसरी यो अनुरोध यो गरेर यसरी गर्नु पऱ्यो, चाइना सरकारलाई अनुरोध गऱ्यो भने उहाँले चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई भन्नुभएको छ। मैले विशेष माध्यमबाट पनि परराष्ट्र मन्त्रीज्यूले पनि ओलाङचुङगोलामा चाहिँ बाट राम्ररी बुझेको, राम्ररी जानेको, त्यसको स्थिति कस्तो छ भन्ने मान्छेले उहाँले पनि भेट्न चाहन्छु भनेर भन्नुभएको मैले उहाँको स्रोतबाट पाएको छु। उहाँले एक दुई दिनपछि अलिकति मिल्यो भने, समय मिल्यो भने, उहाँले मलाई समय दिनुभयो भने म उहाँलाई पनि परराष्ट्र मन्त्रीलाई भेटेर पहिला हामीले यसो गरेको र यसो गर्नुपर्छ र यसो गऱ्यो भने चाहिँ यसो गर्न सक्छ। मैले आफ्नो फिल्ड लेभलबाट जति बुझेको र म अलिक चाइनासँग अलिक बढी चाहिँ गइरहने, चाइनाको प्रशासनलाई अलिक बुझेको र त्यही चाइनाको प्रशासनको प्रमुखहरूसँग पनि मैले के गर्दा चाहिँ हुन्छ भने उहाँहरूसँग समन्वय गर्नु सक्ने भएको कारणले गर्दा उहाँहरू चाइना प्रशासन प्रमुखलाई पनि समन्वय गरेर अनि परराष्ट्र मन्त्रीज्यूलाई पनि यो बारेमा केही अवगत गराउने प्लान गरेको छु।
अब अहिले चाहिँ ताप्लेजुङ सरोकार केन्द्रले यो वैशाख 15 गतेबाट टिप्ताला, सिजेमाताल, ओलाङचुङगोलासम्मको भ्रमणको आयोजना गर्दैछ। सयौँ नागरिकहरूलाई लगेर देखाउने पनि प्लानिङ गर्दैछ। अहिले त्यहाँसम्म जाने सम्भावना कस्तो छ अनि यो योजनालाई कसरी हेर्नु भएको छ तपाईँले?
उहाँहरू आउनुहुन्छ, यसरी आउनुभयो भने हाम्रो प्रचार प्रसार हुनेमा त दुई मत छँदै छैन। हाम्रो यो प्रचार प्रसारमा ठुलो उहाँहरूले टेवा पुर्याउनेछ भने हामीले आशा पनि लिएका छौँ। टिप्ताला, ओलाङचुङगोला होइन, तमोरको उद्गम बिन्दु, सिङ्जे मातालमा त्यसमा त हामीलाई कुनै दुई मत छैन। तर अब अहिले जति चाहिँ सुकेपानीमा बेली ब्रिजको कम्प्लिट गर्नुपर्ने ठेकदारले लागेर पनि भूगोलको कारणले गर्दा सानसानो अवरोध आरोह अवरोधहरू हुन्छ नि, सामानहरूको टुटफुटको कारणले गर्दा पनि जति लाग्नुपर्ने उहाँहरू ठेकदारहरू एकदम सुकेपानीको बेली ब्रिज बनाउन लागिरहेको छ, सडक पनि एकदम लागिरहेको छ। तर जति उहाँले सक्छु भन्ने बेलामा चाहिँ यो कम्प्लिट हुन सके जस्तो देख्दिनँ। अब यदि 15 गते नै यहाँ तपाईँहरू चाहिँ काठमाडौँ सरोकार केन्द्रले आयोजना गरेर यदि टिप्ताला जानुहुन्छ भन्यो भने चाहिँ टिप्ताला जानु पऱ्यो भने ओलाङचुङगोलाबाट चाहिँ बाई फुटै हिँड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। ओलाङचुङगोलामाथि चाहिँ तपाईँको चाहिँ सुकेपानीमै चाहिँ फोर व्हिल गाडी छिर्दैन। सुकेपानीमा फोर व्हिल गाडी नछिरेपछि सुकेपानीभन्दा पर ट्र्याक्टर छ, ट्र्याक्टरले दुःख सुख ओलाङचुङगोला जाने, ओलाङचुङगोलाबाट चाहिँ पैदलै बाटोको गाडीको बाटो हिँडे पनि मान्छेको बाटो हिँडे पनि बाटो एउटै हो, लगभग 25 किलोमिटरको डिस्टेन्स छ। ओलाङचुङगोलाबाट टिप्ताला 25 किलोमिटर बाटो हिँड्नुपर्ने हुन्छ र त्यस 25 किलोमिटर बाटो हिँड्नलाई मौमामा एक रात बस्नै पर्ने हुन्छ।
ओलाङचुङगोला, टिप्ताला, भन्ज्याङ, सिजेमा जानका लागि अहिले पनि वर्षमा 800-900 जना त पुगिरहेका छन्, हिँडेर पनि जान्छन् होइन। युवाहरू अझै हिँड्न रुचाउनेछन्। युवाहरूले हिँडेर जान रुचाउने अथवा गाडी जाने ठाउँसम्म जान र त्यस पछाडि हिँड्न रुचाउनेहरूलाई कतिको सुरक्षित मार्ग हो, तपाईँ के भन्नुहुन्छ?
अब यस्तो अलिकति हिमालमा कसलाई कुन बेला कस्तो खालको त्यसले समाउँछ भनेर पत्तै नहुँदो रहेछ रविनजी होइन। अलिकति अल्टिट्युडको दृष्टिकोणले यदि टिप्ताला जानु पऱ्यो भने 5100 मिटर हो होइन। 5100 मिटरमा अहिलेको यो वेदरको बेला चाहिँ तपाईँको सेतै हिमाल बेला अक्सिजनको पनि एकदमै कमी हुन्छ। त्यो कारणले गर्दा हिमालमा हिँड्नलाई जस्तो सिङ्जेमा 4700को अल्टिट्युडमा हो, अब हिउँ पर्छ, हिउँ परेपछि त हिउँ त निकै गाह्रै हुन्छ होइन। अनि त्यो कारणले गर्दा यो बेलाको समयमा चाहिँ अलिकति हरियोहरू पनि त्यति नभएको कारणले गर्दा अक्सिजनको मात्रामा चाहिँ अलिक कमी नै हुन्छ। त्यो कारणले गर्दा युवाहरू पनि अब कुनैको चाहिँ अलिकति आफ्नो शरीर गुणा पनि हुँदो रहेछ। कुनै मैले धेरै मान्छे पाएको छु कि जो चाहिँ काठमाडौँमा एकदम बसिरहेको मान्छे जस्तो हिउँदोको समयमा पनि तपाईँ टिप्ताला जाँदा पनि उनीहरूलाई केही अप्ठ्यारै फिलिङ हुँदैन क्या। तर कोही मान्छे चाहिँ अब गइरहने मान्छे ताप्लेजुङकै मान्छे पनि टिप्ताला जाउँ भन्यो भने एकदमै कोहीलाई गाह्रो परेको हुन्छ क्या। कति कुरा चाहिँ मान्छेको आफ्नो शरीर गुणा पनि पर्दो रहेछ, अक्सिजनको लेभल अलिक कम हुने। अनि दोस्रो कुरा चाहिँ अलिकति आत्मबल पनि हो क्या। मलाई चाहिँ त्यहाँ जाँदा म सजिलै जान सक्छु, म आउन सक्छु भने यदि उसले आत्मबल लियो भने ऊ सहजै हुन्छ होइन। यदि म त्यहाँ जाँदा मलाई अप्ठ्यारो हुन्छ भने पहिले पहिले उसले मनले निराश गर्यो भने चाहिँ मान्छेहरू त्यो नै मैले पहिले नै होपलेस भयो भने मान्छेहरू अलिक कम हिँड्न सकेको र कम पुगेको पनि मैले अनुभव गरेको छु।
अब सडक बन्दैछ, बिस्तारै पिच होला, त्यहाँनिर ओलाङचुङगोलामा जानेहरूको सङ्ख्या बढ्दै जाला, त्यहाँनिर बस्ने होटल व्यवसायहरूको अब वृद्धि विकासमा चाहिँ के हुँदैछ?
अब यस्तो होटेलहरूको वृद्धि विकास चाहिँ अब यहाँ पहिला चाहिँ ओलाङचुङगोला, हामी ओलाङचुङगोलाको इतिहास र पहिचान खोज्ने भने हामी चाइनासँगको व्यापार हो। त्यतिखेर चाइनाभन्दा पनि तिब्बतको व्यापार हो। दोस्रोमा चाहिँ ओलाङचुङगोलाको गलैँचा प्रख्यात हो। हामी त्यहाँ गलैँचा बुन्थ्यौँ, चाइनाबाट उन ल्याउँथ्यौँ। ओलाङचुङगोला मात्रै गलैँचा प्रायः बुनिन्थ्यो होइन। ओलाङचुङगोला गलैँचा प्रख्यात छ। अनि त्यसपछि हामी त्यहाँ पशुपालन थियौँ। ओलाङचुङगोलामा अहिले पनि लगभग 20% त्यहाँको घरधुरीहरूले पशुपालनमै आश्रित छ, पशुपालन गर्थ्यौँ। अब बिस्तारै चाइनाले ओलाङचुङगोलामा उत्पादन भएको याक पशुहरू पनि चाइना ब्यान गरिदियो, लानै ब्यान गरिदियो। नेपाल सरकारले याकहरूलाई चाहिँ जस्तो याकहरूलाई चाहिँ कसैले चाहिँ मारेर मासु बेच्छु भन्दा पनि त्यो बेच्ने एउटा लिगली एउटा बाटो पनि अपनाइदिएको छैन। अनि त्यो बाटोहरू नअपनाइँदा अब बिस्तारै ओलाङचुङगोला मान्छेहरू चाहिँ सेवा व्यवसाय छ नि, पर्यटन व्यवसायमा लम्केको देखिन्छ। कुनै समयमा ओलाङचुङगोलामा जाने भने तपाईँलाई बाँस पाउन पनि गाह्रो हुन्थ्यो कि। आजभन्दा तपाईँ 25 वर्ष अगाडि जानुभयो भने ओलाङचुङगोलामा बाँस पाउनलाई प्रत्येक घरमा बाँस पाउनलाई निकै गाह्रो हुन्थ्यो। तर अब अहिले चाहिँ ओलाङचुङगोलामा लगभग हामी 50 घरधुरी बस्छौँ। 50 घरधुरीमा नहुँदा पनि 15 घरधुरीमा होमस्टेहरू छन् होइन। प्रत्येकले चाहिँ मान्छेहरू 5-10 जना 5-10 जना क्यापासिटी आँट्ने सबैमा छ। दुईवटा अलिक ठुलो होटलहरू छन् जसले चाहिँ 50-50 जना मान्छेहरू क्यापासिटी अट्ने छ। अब पर्यटकको सङ्ख्या बढ्दै जाँदा त्यो होमस्टे गर्ने मान्छे 10 जनाले पनि उसले पनि 50 जना आँट्नेहरू बनाउने सुरु गरिरहेको छन् क्या होइन। त्यो कारणले गर्दा सङ्ख्या बढ्यो भने हामी ओलाङचुङगोलामा चाहिँ पर्यटकहरू जति आउँदा पनि हामी क्यापेबल गर्ने, थेक्न सक्ने अहिलेको हामी प्लानिङ पनि गरिरहेछौँ। त्यस कारणले स्थानीय सरकारले पनि जस्तो होमस्टेको लागि चाहिँ होमस्टे तालिमहरू होमस्टेहरू बनाउनु पऱ्यो भने होमस्टेको लागि आवश्यक सामानहरू, डस्टबिनहरू, तौलियाहरू पनि हामी वितरण गर्ने प्लानिङमा छौँ। यो वर्ष हाम्रो अलिकति बजेट आएको छ, हामी त्यो वितरण गर्छौँ। त्यस कारणले होमस्टेको तालिमहरू पनि गऱ्यौँ। पाहुनाहरूलाई कसरी चाहिँ अतिथि सत्कार गर्ने, निट एन्ड क्लिनमा कसरी बढी प्रायोरिटी दिने भन्ने कुरा पनि हामीले अलिकति हस्पिटालिटीलाई के दिन सक्छौँ भनेर पनि हामी प्लानिङ गरिरहेका छौँ। अब हामी पर्यटकको सङ्ख्या बढ्यो भने पनि हामी त्यो अनुसार अलिकति प्लानिङ गरेर अगाडि बढिरहेका छौँ।
कोही कोही नयाँ जान चाहनेहरूले ओलाङचुङगोलामा जाँदाखेरि अगाडि नै सम्पर्क गरेर जानुपर्छ कि बस्नको लागि, अथवा उहीँ पुगिसके पछाडि पनि पाउन सकिन्छ? युवाहरू त गुगल सर्च गरेर हेरिरहेको हुन्छन् नि।
अहिले त तपाईँले त्यसरी अगाडि नै तपाईँले प्लानिङ नगरेर म यहाँ बस्ने आउँदैछु भन्नु पनि पर्दैन। तपाईँ ओलाङचुङ गोलामा चाहिँ तपाईँ आफै सरर आएर ओलाङचुङ गोलामा आएर सम्पर्क गर्दा पनि बस्ने व्यवस्था हुन्छ। किनकि ओलाङचुङ गोला तपाईँले ओलाङचुङ गोला चाहिँ गाउँ हो, गाउँ होइन, ओलाङचुङ गोला चाहिँ हिमाली सहर हो क्या, जुरुप्पै घर छ तपाईँ होइन। तपाईँ पनि पुग्नुभएको 100 मिटर पनि छैन, लगभग 100 मिटरको वरिपरिमा सबै 50वटा घर 100 मिटरको भित्रै छ होइन। त्यो बजार भएको कारणले गर्दा गाउँ जस्तो भए पनि एउटा घरमा बसेर पर घरमा पुग्नलाई 1 घन्टा लाग्थ्यो, त्यहाँ पुग्यो भने रात पर्थ्यो भने ओलाङचुङ गोला पुग्ने बित्तिकै तपाईँ रात परेर पुग्ने भए पनि एउटै हो होइन। त्यो कारणले होटेलहरू छन्, होमस्टेहरू छन्। यदि होमस्टेमा पनि जस्तो 15 मैले होमस्टे गरेँ, होमस्टेमा तपाईँ बस्नु पाएन भने प्रत्येक घरले पनि 5-6 जना 5-10 जना मान्छेहरू जुनसुकै घरले पनि त्यति थ्याक्ने क्यापेबल भएको ओलाङचुङ गोला घरहरू छन् होइन। तपाईँ हिमाली देख्नुभएको, हिमालमा भएको कारणले गर्दा कस्तो हुन्छ भने तपाईँलाई हिमालमा अलिक चिसो छ, चिसो भएपछि तपाईँले ओलाङचुङ गोला घर पुग्नु भित्र हेर्नुभयो र हिमालको घरभित्र पस्नुभयो भने तपाईँ एउटा घरमा 10-15 वटा सिरक प्रत्येक घरमा यसरी मजाले मिलाइरहेको हुन्छ। किनकि हिमालमा चिसो छ, चिसो भएपछि लाउनु अलिक बढी चाहिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले ओलाङचुङ गोलाको घरहरू चाहिँ प्रत्येक घरहरू चाहिँ होटेल जस्तै 5-10 जना 5-10 जना सबै मान्छेले राख्न सक्ने क्यापेबल भएको कारणले गर्दा तपाईँ कोही जानु चाहनुहुन्छ भने ओलाङचुङ गोला पुगेरै पनि तपाईँले म यहाँ होटेलमा बस्छु या होमस्टेमा बस्छु या घरमा बस्छु भनेर निर्धक्क जाँदा कुनैलाई पनि समस्या पर्दैन। यदि तपाईँले समस्या पऱ्यो भने वेबसाइटमा मेरो नम्बर छ होइन, phaktalung.gov.np मुनमा छ, phaktalungmoon.gov.npमा छ, मेरो नम्बरमा सम्पर्क गऱ्यो भने पनि तपाईँलाई जहीँ बस्ने ठाउँमा व्यवस्था हुनसक्छ।
अब अन्त्यमा अघि अघि अलिकति तपाईँले कुरा उठाउनुभयो जलवायु परिवर्तनको कुरा। जलवायु परिवर्तनको असर नागरिकले के भोगेका छन् त्यहाँ?
अब यस्तो जलवायु परिवर्तनको असर नागरिकले अहिले छोटो अवधिभित्रमा त्यहाँको जनताले केही नभए पनि यसले दीर्घकालीनमा ठुलो असर पर्ने देखिन्छ। किनकि अब हिमतालहरू तपाईँ हेर्दै गयो भने तपाईँ हिमालमा म आफै जान्थेँ कि टिप्ताला बोर्डर जाँदाखेरि उतापट्टि यसरी फर्केर मैले चाहिँ हेरेँ भने चाहिँ घाङलुङ सेतै देखिन्थ्यो, घाङलुङ हिमाल जो चाहिँ तमोरको उद्गम हो होइन। अब त्यो सेतो हिमाल लगभग कालो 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 हुँदै गयो, प्रत्येक वर्ष त्यो कालोको सङ्ख्या वृद्धि हुँदै जान्छ होइन। त्यो एउटा त हिउँ पग्लिने भयो, दोस्रो कारणले गर्दा पुस माघको बेला हिउँै पर्दिँदैन क्या होइन, जहिले हिउँ पर्ने हिउँै पर्दैन। त्यसले गर्दा जलवायुमा पनि ठुलो असर पर्छ। किनकि हिउँ परेन भने समयमा हिउँ परेन भने घाँस राम्रो उम्रिँदैन, तपाईँले घाँस राम्रो उम्रिएन भने के भयो, वस्तुहरूलाई चरन राम्रो भएन, त्यसले गर्दा पनि त्यहाँको वस्तुहरूलाई पनि असर पर्ने भयो, कृषकहरूलाई असर पर्ने भयो। त्यस कारणले त्यो सँगसँगै चाहिँ जस्तो अब अहिले हिउँै नपर्ने बेला चाहिँ हिउँ कम पर्नु पर्ने बेला अहिले धेरै हिउँ पऱ्यो भने वस्तुपालक याक पालकलाई चाहिँ अहिले धेरै हिउँ पऱ्यो भने अहिले के हुन्छ भने घाँस पनि छैन तपाईँ होइन। अब अहिले चैत वैशाखमा के घाँस हुन्छ, घाँसै छैन। घाँस नभएको बेला झन् धेरै हिउँ पऱ्यो भने त्यो कमजोरी याकलाई झन् कमजोर झन् कमजोर बनाउँछ। अनि दोस्रो कुरा चाहिँ अलिक कमजोर भयो भने तस्करहरूले वन्यजन्तुहरूले पनि आक्रमण गरेर पशुहरूलाई पनि धेरै ठुलो क्षति गर्छ। त्यो कारणले सर्ट टाइममा त्यो छ, अब लङ टाइममा त त्यसले देखिने कुराहरू प्रभावहरू त अझ धेरै हो। अब गर्मी अझै बढ्दैछ बढ्दैछ। पहिला ओलाङचुङगोलासम्म पनि दुःखले चाहिँ तपाईँको जुकाहरू पाउँथ्यो भने अब ओलाङचुङगोलाबाट भन्दा लगभग 5-6 किलोमिटर 7-8 किलोमिटर माथि पनि बर्खाको समय जुका आउँछ कि होइन। गर्मी आउँदैछ, गर्मी बढेको बढेको छ, तापक्रम बढेको बढेको कारणले गर्दाखेरि अब ओलाङचुङगोलामा जति पहिला हुनुपर्ने वनस्पतिहरू त्यहाँ राम्रो नभइदिने पनि परिस्थिति देख्न थालिसकेको छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यसरी केही शब्द बोल्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हामीले विशेष गरेर ओलाङचुङगोला र टिप्तलाका विषयमा कुराकानी गऱ्यौँ। यस्तै कुराकानीका लागि हेर्दै गर्नुहोला lightnepal.com।